गाइज, अब अमेरिकाको नेक्स्ट टार्गेट चाहिँ ग्रिनल्यान्ड। तर अमेरिकालाई ग्रिनल्यान्ड चाहिँ किन चाहिन्छ, जब कि ग्रिनल्यान्डमा 80% त आइस नै मात्र छ? सिन चाहिँ यस्तो छ, अर्थको माथिल्लो भागमा चाहिँ एउटा सानो बाटो छ, जुन बाटोलाई चाहिँ आर्टिक सर्कल भनेर भनिन्छ। यो सर्कल चाहिँ रसिया, अमेरिका र युरोप यो तिनटै देशको बिचमा पर्छ र रसियाले फ्याल्ने न्युक्लियर बम पनि यही बाटो हुँदै अमेरिकामा जाने हो। र यो सानो बाटो चाहिँ किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यो बाटोको बिचमा एउटा सानो गेट छ, जहाँबाट चाहिँ रसियाको सबमेरिन एटलान्टिक ओसनमा आउँछ। त्यही भएर यो एरिया चाहिँ चौबिसै घन्टा युके र अमेरिकाले सर्भिलेन्स गरिरहेको हुन्छ, किनभने यो दुईटा देशको सेफ्टी चाहिँ यसमै डिपेन्ड हुन्छ। अब यही रुटको बिचो बिचमा चाहिँ कुन ठाउँमा आउँछ थाहा छ? त्यो ग्रिनल्यान्ड हो, ग्रिनल्यान्ड। त्यही भएर अमेरिकाले चाहिँ यहाँ आफ्नै स्पेस बेस राखेको छ, जसले चाहिँ अर्ली वार्निङ्सको बारेमा थाहा दिन्छ। र यदि यो ठाउँ चाहिँ अमेरिकाको हातबाट गयो भने भोलि गएर कुनै पनि थ्रेट आउँदाखेरि अमेरिकालाई प्रिपेयर हुन गाह्रो हुन्छ। र यो ग्रिनल्यान्ड भएको जुन एउटा आर्टिक सर्कल छ नि, यहाँ चाहिँ हरेक साल 13% आइस पग्लिरहेछ, जसको लागि व्यापारको लागि हुने लामो दूरी चाहिँ अहिले झन् नजिकै गएको छ। सोच्नुहोस् त, जम्मा ग्रिनल्यान्डमा 50,000 मान्छे मात्र बस्छन्, तैपनि यस्तो इम्पोर्टेन्ट लोकेसनमा छ यो ग्रिनल्यान्ड। र युरोपियन सर्वेको अनुसार चाहिँ यो ठाउँमा 25% भन्दा बढी रेयर मिनरल्सहरू छ, जस्तै कि कपर, लिथियम र इभी गाडीहरूमा युज हुने ब्याट्रीदेखि मिसाइल्सहरूमा युज हुने हरेक चिजहरू। त्यसैले त ट्रम्पले ग्रिनल्यान्ड चाहिन्छ भनेको हो, किनकि यो नर्थ पोल नजिकै पर्छ, जसले गर्दा चाहिँ स्पेस वारफेयर र सेटेलाइट ट्र्याकिङ चाहिँ एकदमै इजी हुन्छ। देशभन्दा बाहिर चाहिँ अहिले के भइरहेछ र यस्तै जियो पोलिटिक्सको भिडियोहरू तपाईँलाई मनपर्छ भने सबैभन्दा पहिला मलाई फलो गर्नुहोस् र यो भिडियो सबैलाई सेयर गरिदिनुहोस्।